Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। शंखधर साख्यलाई राष्ट्रिय विभूति 2056 साल मङ्सिर महिना 2 गते घोषित गरिएको थियो। 2056 साल मङ्सिर महिना 2 गते। आठौं सेट फर खरिदार लिएर उपस्थित भएको छु। विश्वभरिमा नेपालका कतिवटा एम्बेसीहरू छन्? 29वटा। डाइनोसर जिउँदो छ। डाइनोसर जिउँदो छ कृतिका लेखक को हुन्? विमल निभा हुन् डाइनोसर जिउँदो छ भन्ने कृतिको लेखक। चामलको दानामा नेपालको नक्सा बनाउने व्यक्ति को हुन्? तेजबहादुर पौडेल। सरकारले हुलाकी राजमार्ग अन्तर्गत कति स्थानमा नयाँ सहर निर्माण गर्न निर्णय गरेको छ? 10 ठाउँमा। नोबेल पुरस्कार बढीमा कतिजनासम्मलाई संयुक्त रूपमा प्रदान गर्न सकिन्छ? 3 जनासम्मलाई। 2074 सालको राष्ट्रिय धान दिवसको नारा के थियो? दुई बाली धानको विस्तार, आर्थिक समृद्धिको आधार। 2073 को धान दिवसको नारा व्यावसायिक धान खेतीको आधार, सामुदायिक नर्सरीको विस्तार हो। नेपाल सरकारले सामाजिक स्वास्थ्य सुरक्षा बीमा कार्यक्रम कहिलेबाट सुरु गरेको हो? विक्रम सम्वत 2072 साल चैत्र महिना 25 गते। ग्यालिलियोद्वारा परीक्षण अघि बढाइएको विस्थापनको सूत्रलाई पूर्णता दिने नेपाली वैज्ञानिक को हुन्? भविन्द्र कुँवर। वन सर्वेक्षण 2016 अनुसार देशभरमा कुल वन क्षेत्र कति प्रतिशत रहेको छ? 44.74%। 2016 फेब्रुअरी 26मा फिफा अध्यक्षमा को निर्वाचित भएकी हुन्? जियानी इन्फ्यान्टिनो स्विजरल्यान्डकी नागरिक हुन् उनी। सार्कका नवनिर्वाचित महासचिव अमजद हुसेन पाकिस्तानका हुन् भने उहाँको कार्यकाल कहिलेबाट सुरु भएको हो? 2017 मार्च 1बाट। विश्वकै लामो रेल सुरुङ मार्ग स्विजरल्यान्डमा रहेको गोटहार्ड बेस रेलवे टनेल हो। उक्त टनेलको उद्घाटन 2016 जुन 1मा भएको थियो भने लम्बाइ कति रहेको छ? 49 किलोमिटर, 59 किलोमिटर, not 49, 59 kilometre. यो 5 चाहिँ 4 जस्तो देखिया मात्रै हो, यो 59 किलोमिटर हो। सन् 1999 देखि 2016 को अवधिमा बनेको अल्पास पर्वत क्षेत्रमा पर्दछ यो सुरुङ। उक्त सुरुङको डिजाइनर कार्ल राडवर्ड हुन्। सरकारले 15 क्षेत्रमा सेज स्थापना गर्ने तयारी गरेको छ भने व्यवस्थापिका संसदले विशेष आर्थिक क्षेत्र सेजको ऐन कहिले पारित गर्यो? 2073 भद्र 13 गतेदेखि भाद्र 13 गते ऐन पारित गरेको थियो। एक गाउँ एक उत्पादन जापानबाट सुरु भएको हो भने नेपालमा 2063 सालबाट सुरु भए पनि लागू आर्थिक वर्ष 2069-70 मा भएको थियो। यसको लोगो बनाउने को हुन्? नवज्योति सुवेदीले लोगो बनाएका थिए। भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई नेपाल भ्रमणको क्रममा 2073 कार्तिक 18 गते महाविद्यावारिधि डाक्टर अफ लिटर्स प्रदान गरिएको थियो। पद्मश्री साधना सम्मान पुरस्कार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई कुन वर्षमा प्रदान गरिएको थियो? 2071 सालमा। संविधानको कुन धारा अनुसार नेपालको शासकीय स्वरूप बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने भनिएको छ? धारा 74मा। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कहिले भएको थियो? 2008 माघ 21 गते। नेपालमा मानव बेचबिखन विरुद्धको दिवस कहिले मनाइन्छ? भादौ 20मा मनाइने 2074 को नारा चाहिँ अबको गन्तव्य मानव बेचबिखनको अन्त्य थियो। पोखरा बनाउन अभियान भनेर मनाइएको पर्यटन वर्ष कुन हो? 2007। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन बनारसमा 1943मा छापिएको थियो भने प्रथम सम्पादक को थिए? मोतीराम भट्ट। राष्ट्रिय कलाश्री सम्मान 2074बाट सम्मानित भएका हुन्? वासुदेव त्रिपाठी र माया ठकुरी। चाङ्गु नारायण मन्दिरको पौराणिक नाम के हो? दोलार्दी गिरी। 12 बण्ड 18 खण्ड भनेर कुन ठाउँलाई चिनिन्छ? राम रोशन अछाम। 4 वर्षमा र 4 वर्षमा रङ फेर्ने चरा कुन हो? स्वर्गचरी। भैँसी र गाई बीचको कृत्रिम प्रजननबाट जन्मिएको अनौठो जीवको नाम के राखिएको छ? बिफेलो। थापाथली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा। हिम सरदार उपनामबाट चर्चित व्यक्ति को हुन्? सोनाम छिरिङ शेर्पा। बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हो? चम्पादेवी गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका। 126.91 वर्ग किलोमिटर रहेको छ क्षेत्रफल। नेपालमा इन्टरनेट प्रविधिको सुरुवात 1994मा भएको थियो भने सुरुवात गर्ने कम्पनी मर्केन्टाइल थियो। विश्वको कुल भूभागको कति प्रतिशत भूभाग पर्वतीय क्षेत्रले ढाकेको छ? 12% भूभाग। मुकुट चुरेन हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? धौलागिरी। नेपालमा संरक्षण क्षेत्र कतिवटा छन्? 6वटा। बिस्केट जात्रा र महाकाली नाच कहाँ मनाइन्छ? भक्तपुरमा। हस्त यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।